काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका पिताको निधनमा आज असम्बन्धित व्यक्तिको तस्बिर भाइरल भयो। थुप्रै सञ्चार माध्यमले बालेनका पिता डाक्टर रामनारायण शाह भन्दै भूलवश अम्बिका प्रसाद अधिकारीको तस्बिर प्रकाशित गरेका थिए, जो स्वर्गीय र्यापर यमबुद्धका पिता हुन्। घण्टौँपछि मात्रै उक्त तस्बिर मृतक शाहको नभएको पुष्टि भएपछि सञ्चार माध्यमहरूले तस्बिर बदले। मृतक शाह भनेर तस्बिर छापिएका अधिकारी भने जीवित छन्। जिउँदै मृतक भनेर तस्बिर छापिएपछि उनलाई चोट पर्ने नै भयो। अधिकारीले सामाजिक सञ्जालमा स्टाटस लेख्दै यस्तो कार्यप्रति आपत्ति जनाएका छन्। आफ्नो फोटोको दुरुपयोग गरिएको भन्दै यस्तो गल्ती नदोहोर्याउन सञ्चार माध्यमहरूलाई आग्रह समेत गरेका छन्। फेसबुकमा उनले लेखेका छन्, काठमाडौँका मेयर बालेन शाहका पिता रहेनन् भन्ने आज प्रकाशित तथा प्रसारित समाचार र प्रयोग गरिएको फोटोबारे हाम्रो ध्यानाकर्षण भएको छ। आज केही व्यक्तिको दुखद घडीमा एउटा जिम्मेवार हुँ भन्ने पत्रकारले फोटोको यो किसिमको दुरुपयोग गरिनु अत्यन्तै दुःख लाग्दो कुरा हो। यसको जतिसुकै निन्दा गरे पनि पूर्ण हुन सक्दैन। जनतालाई सत्य तथ्य र निष्पक्ष समाचार दिनुपर्नेमा असत्य, भ्रमपूर्ण र पश्चातापपूर्ण समाचार सम्प्रेषण हुनुले जनतामा भ्रम पैदा भई अत्यन्तै ठूला घटनाहरू घट्न सक्छन्। तसर्थ यो भ्रमपूर्ण समाचारलाई सच्याउन र जनतासँग गरिएको त्रुटि नदोहोर्याउन सम्बन्धित सबैलाई आग्रह गर्दछु। बालेन देशभर प्रख्यात भए पनि उनका पिता भने गुमगाम नै थिए। सार्वजनिक रूपमा कतै पनि नदेखिएकोले उनको तस्बिर सार्वजनिक भएको थिएन।